देशभरका अधिकांश क्षेत्रहरूमा वर्षापछि दर्जनौं विपदका घटना घटेका छन्। बाढी पहिरो, डुबान लगायतका विपदले मानव जीवन रक्षामा जोखिम बढाइदिएको छ। यद्यपि नेपालका सुरक्षा निकायहरू सक्रिय रूपमा विपद प्रतिकार्यमा जुटेका छन्। तिनै सुरक्षा निकायहरू सक्रिय रूपमा विपद विरुद्धका काम र उद्धारमा खटिरहँदा उनीहरूले कसरी कसरी उद्धार एवं व्यवस्थापन कार्य गरिरहेका छन् त? सशस्त्र प्रहरी बल कहाँ कति परिचालन? सशस्त्र प्रहरी बल नेपालले आफ्ना हरेक युनिटबाट 35 जनाको फौज विपद उद्धारमा परिचालन गरेको छ। सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक दिग्विजय सुवेदीका अनुसार जल तथा मौसम विज्ञान विभागले एक साता अगावै पूर्वानुमान गरे अनुरूप सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको थियो र सोही अनुसार काम गरिरहेको छ। मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2082 अन्तर्गत रहेर सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण जनशक्तिहरूलाई स्ट्यान्ड बाई राखिएको छ। कुल नेपालभर 7615 जनशक्तिलाई तयारी अवस्थामा राखिएको छ, जसमा 135 जना गोताखोर र 3900 जना विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति रहेका छन्। नेपालका विभिन्न स्थानमा 33वटा मोटर बोट, 96वटा ऱ्याफ्टिङ बोट गरी 129वटा बोटलाई विपदको इलाकामा तैनाथी गरिएको छ।
मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2082 अन्तर्गत रहेर सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण जनशक्तिहरूलाई स्ट्यान्ड बाई तैनाथी गरिएको थियो। त्यसै अनुरूप हरेक युनिटबाट कम्तीमा पनि 35 जना एउटा सेनामुख सरहको फौज चाहिँ विपद उद्धारमा परिचालन गर्नको लागि तयारी अवस्थामा तैनाथी राखिएको थियो। कुल नेपालभर 7615 जनशक्तिलाई हामीले तयारी अवस्थामा राखेका थियौँ, जसमा 135 जना गोताखोर र 3900 जना चाहिँ विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति रहेका थिए।
साथै 1,68,695 जना विपद सूचकहरूलाई पनि विपद व्यवस्थापनमा समन्वय गरिएको छ। 990 जना तालिम प्राप्त समुदाय विपद स्वयंसेवकहरूसँग पनि समन्वयात्मक रूपमा काम भइरहेको छ। विशेष गरी काठमाडौँ, रौतहट, झापा र इलाममा उद्धारको काम भइरहेको छ। उद्धार कहाँ कति? काठमाडौँको बल्खु स्थित बागमती आसपासमा बसोबास गर्ने 100 जना सुकुम्बासीहरूलाई जनविकास मावि बल्खुमा स्थानान्तरण। रौतहट गजुरा नगरपालिका 5 हरिपुरमा डुबानमा रहेका 19 घरधुरीका 75 जनालाई स्थानीय जागृति आधारभूत माविमा स्थानान्तरण। झापाको झापा गाउँपालिकामा 51 घरमा पानी पसेकाले कुमारी माविमा स्थानान्तरण। झापाको गौरीगञ्ज स्थित झोरा बस्तीमा 105 घरमा पानी पसेकाले ती घरमा बसोबास गर्ने मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण। 18 गतेदेखि विपद उद्धारमा सशस्त्र प्रहरी बल नेपालका विभिन्न युनिटहरूबाट 9346 जना परिचालन। इलामको इलाम नगरपालिका, माङसिबुङ गाउँपालिका र सूर्योदय नगरपालिकामा गरी 160 जना सशस्त्र प्रहरी कर्मचारीहरू विपद उद्धारमा परिचालन। विपदमा नेपाली सेनाले कहाँ कसरी गर्दैछ काम? नेपाली सेनाले मनसुनजन्य विपद प्रतिकार्यका लागि 237 जना विशेष तालिम प्राप्त उद्धारकर्मीहरू परिचालन गरेको छ। नेपाली सेनाका रथी विष्णु कुमार खड्काका अनुसार नेपाली सेनाले 77वटै जिल्लाहरूमा तैनात 94वटा गणहरूबाट एक गुल्म र 58वटै गुल्महरूमा एक स्ट्यान्डबाई फौज आधारभूत उद्धार सामग्रीहरूसहित परिचालन गर्नका लागि तयारी अवस्थामा राखेको छ। 27 स्थानमा 237 जना विशेष तालिम प्राप्त उद्धारकर्मीहरू आफ्नो इक्विपमेन्टहरूसहित अग्रिम तैनात गरिएको अवस्थामा राखिएको छ। उद्धार छिटो होस् भन्ने हेतुले सुर्खेतमा र इटहरीमा एक एकवटा हेलिकप्टर तैनात गरिएको छ। ज्येष्ठ अधिकृतहरूबाट समन्वय सरल बनाउन खबर संकलन, अन्य सुरक्षा निकायहरू, स्थानीय निकायहरूसँग समन्वय गरिएको छ। डुबान इलाकामा बस्ती स्थानान्तरण र सुरक्षित स्थानमा राख्ने काम संयुक्त प्रयासमा गरिएको छ।
विशेष तालिम प्राप्त उद्धारकर्मीहरू सबै पृतना हेडक्वार्टर लगायत पृतना हेडक्वार्टरहरूले आफआफ्नो जिम्मेवारी क्षेत्रमा जोखिम अनुमान गरे अनुरूप त्यो फौजलाई फेरि स्प्लिट गरेर जम्मा 27 स्थानमा 237 जना यो विशेष तालिम प्राप्त उद्धारकर्मीहरू आफ्ना इक्विपमेन्टहरूसहित अग्रिम तैनात गरिएको अवस्था थियो।
विपद प्रतिकार्यमा नेपाल प्रहरी।
नेपाल प्रहरीले विपद प्रतिकार्यका लागि देशभर 20,485 जनाको जनशक्ति परिचालन गरेको छ। नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक सन्तोष कुमार भट्टराईका अनुसार विपद व्यवस्थापन कार्यालयहरू, मातहतको गुल्महरू र प्रहरी कार्यालयहरूबाट यो संख्यामा जनशक्ति परिचालित रहेका हुन्। कोशी प्रदेशमा हाल पनि अवस्थालाई मध्यनजर गरी संयुक्त रूपमा परिचालित अवस्थामा राखिएको छ। काठमाडौँमा मात्रै शनिबार 130 जना प्रहरी परिचालन भएको र 15-15 जनाको टोलीले र्याफ्टिङ बोटहरूसहित काठमाडौँको लागि मात्र केन्द्रित गरेर काम गरेका थिए। विपद व्यवस्थापन कार्यालय मातहतकै विभिन्न 7 प्रदेशमा रहेको प्रदेश प्रहरी गुल्महरूमा पनि 125 को दरले स्ट्यान्डबाई रहेर मौसम प्रतिकूलताको समयमा परिचालित भइरहेको छ।
नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालयमा जम्मा 120 जना 15-15 जनाको टोली चाहिँ ऱ्याफ्टिङ बोटहरूसहित विशेष गरेर यो काठमाडौँको लागि मात्रै फोकस गरेर चाहिँ 120 जनाको टोली चाहिँ हामीले अहिले पनि अद्यावधिक यो चाहिँ अहिले पनि स्ट्यान्ड बाई अवस्थामै रहेको छ। त्यस्तै गरेर विपद व्यवस्थापन कार्यालय मातहतकै विभिन्न 7वटा प्रदेशमा रहेको प्रदेश प्रहरी गुल्महरूमा पनि 125 को दरले चाहिँ स्ट्यान्ड बाई रहेर यो मौसम यो प्रतिकूलताको समयमा चाहिँ परिचालित भइरहेको अवस्था छ।
पछिल्लो पटक इलाममा गएको पहिरोमा पुरिएका बेपत्ता भएका मानिसहरूको खोज तलास कार्य जारी छ। सुरक्षाकर्मी परिचालनको यो संख्या आवश्यकता अनुसार बढाउने कार्यमा पनि तयारी अवस्था रहेको बताइएको छ। सबै सुरक्षा निकायका अधिकारीहरूले आपसमा समन्वयात्मक रूपमा काम गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।